जय नागदेवता। श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नागे पञ्चमी, नाग पञ्चमी भन्छौँ हामी। यस दिन नागदेवताको पूजा आराधना गर्नाले ऐश्वर्य, सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ र सर्वकल्याण हुन्छ, सम्पूर्ण मनोकामनाहरू सिद्ध हुन्छ भन्ने प्रमाणहरू शास्त्रमा प्रशस्त भेटिन्छ। र यो पञ्चमीका दिन हामीले घरमा कसरी नागपञ्चमी मनाउने भन्ने बारेमा धेरै गुरुजीहरूले जानकारी आफ्नो तरिकाले दिनुभएको छ। मेरो चाहिँ सरल छोटो तरिका छ, एकदमै सुन्नुहोला, लाभदायक हुन्छ तपाईँलाई, व्यस्त मान्छेलाई पनि सजिलो हुन्छ। जस्तो नाग कतिका घरमा चाहिँ के हुन्छ भने एक गुरुजीहरू नाग लिएर आउनुहुन्छ अनि नाग टाँसिदिनुहुन्छ, भइहाल्यो नि भन्नुहुन्छ। ठिक छ, गुरुजीहरू त आउनुहुन्छ, गुरुजीहरू आफ्ना जजमानका घरमा नाग लिएर आउनुहुन्छ, तर गुरुजी आउनुभन्दा पहिले हजुरले आफै नाग तयार बनाएर आफ्ना घरमा नागका प्रतिमाहरू अन्य आँटाका, गाईका गोबरका नागहरू बनाएर अथवा तस्बिर लेखेर भए पनि पहिले पूजा कहाँ गर्ने भन्दा जलाशयमा, कल धाराहरूको छेउमा केराका पत्ताहरू अन्य टपरा दुनाहरूमा स्थापना गरेर त्यहाँनिर नागदेवताको पूजा चन्दन, अक्षता, पुष्प, दुबो, त्यसै गरी गाईको दुधद्वारा विशेष नागको आराधना गर्नुपर्दछ। नागको आराधना गर्दाखेरि कुनै पनि मन्त्र आएन भने एउटा मन्त्र चाहिँ जानियो भने विशेष रहन्छ। नागदोष भएका मान्छेहरूले पनि ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। नौवटा कुल भएका हजुरलाई नमस्कार छ। दाँतमा विष बोक्नेवाला सर्प हजुरलाई नमस्कार छ। हजुर विषधारी हुनुहुन्छ, अमृतको रक्षा गर्नेवाला पनि हजुरले हुनुहुन्छ। हाम्रा सम्पूर्ण दुःखहरू हजुरले हरण गरिदिनु होला र हजुरले हामीलाई अमृतको वर्षा गरिदिनु होला, ताकि हाम्रो भक्ति भाव भगवानप्रति र देवी देवताप्रति सधैँ लागोस् र हामीलाई सद्बुद्धि पनि, सद्विचार पनि र कार्य सिद्ध पनि होस् भन्ने भावका साथमा नागको पूजा गरेर, जलदेवताको पूजा गरेर अनि आफूले पूजा गरेको, आफूले बनाएको नागलाई आफ्नो घरको ढोकामाथि राख्दाखेरि विद्युत अग्नि भयम नास्ति लिखितम गृहमण्डले भनिएको छ। विद्युतको, अग्निको, चट्याङ आदि विभिन्न नराम्रा समस्याहरूबाट बचिन्छ नागको पूजा आराधना गर्दा। अनि त्यसपछि गुरुजीहरू आउनुहुन्छ, अनि आउनु भइसके पछाडि उहाँहरूलाई टीका लगाउने, दान दक्षिणा दिने, उहाँहरूले ल्याउनु भएको नागलाई पनि टाँसिदिनुहुन्छ। र गुरुजीहरूले पनि घरमा जजमानका घरमा लाने नागलाई आफूले पूजा गरेर, जगाएर, रुद्राभिषेक गरेर, शिवजीको पूजा गरेर अनि नागलाई चाहिँ वेदका मन्त्रद्वारा नागका तस्बिरलाई शुद्धिकरण गरेर त्यसै गरी जगाएर लिएर जानुहुन्छ र घर घरमा नागलाई टाँस्नुहुन्छ र ओम नागदेवाय भन्नुहुन्छ। नागको बीचमा दुबो राखिदिनुहुन्छ, भरिसके गाईको गोबरद्वारा नाग टाँस्नु पर्दछ। र पूजा विधि आफूले दियो कलश गणेशको पूजा गर्ने, नागको पूजा गर्ने। अब त्योभन्दा पहिले आफ्ना दैनिकी चाहिँ त्योभन्दा पहिले नै भइसक्नुपर्छ। जस्तो पर्व विशेष गरिने कर्म विशेष हुन्, तर आफ्ना नित्य कर्म चाहिँ बिहानै स्नान शुद्ध भएर पाञ्चन देवताहरूको पूजा गरेर, तुलसी दामोदर भगवानको पूजा गरेर, लक्ष्मीनारायण भगवानको पूजा गरेर, उमामहेश्वर भगवानको पूजा गरेर, गौरी गणेशको पूजा गरेर, भगवती माताको पूजा गरेर, त्यसै गरी सूर्यनारायण भगवानको पूजा गरेर, पाञ्चन देवताहरूको पूजा गरेर धूपबाती गरिसके पछाडि नागको पनि पूजा गरेर त्यहाँ धूपबाती गर्ने, गाईको दुध, दही, मह, घिउ, चिनी, सक्खर आदि जति पनि अमृत तत्त्व बोकेका जति पनि अमृतमय पूजा सामग्रीहरू छन्, यी पूजा सामग्रीहरूद्वारा नागको पूजा गर्नु पर्दछ। र अन्तिम धूपबाती गरेर नाग टाँसेर यसरी नागपञ्चमी सरल तरिकाले मनाउन सकियो। र नजिकै जलाशयहरू, नदीहरू छन् भने नदीहरूमा गएर नागका प्रतिमाहरू अब अघि आँटाका गोबरका बनाएका छौँ भने तिनीहरू भनेको पानीमा सेलाइदिनु पर्दछ र तस्बिरहरूलाई चाहिँ टाँस्नु पर्दछ। र नदीमा गएर पनि यसरी नागका प्रतिमा कम्तीमा पनि 8वटा बनाएर पूजा गरेर बगाउनुपर्छ। र नागदोषहरू भएका व्यक्तिले पनि यो पञ्चमीका दिनमा नागका धातु आदिका नाग, त्यसै गरी धातु तस्बिर कुनै पनि नागका आकृतिहरू बनाएर पूजा आराधना गरेर अनि स्नान शुद्ध भएर नागदोषको निवारण पनि यो दिन गर्न सकिन्छ। र अब संसारका हरेक व्यक्ति, हरेक सनातन धर्मावलम्बीहरूले शिव मान्ने जति सबैले, भगवान नारायणलाई मान्ने जति सबैले, त्यसै गरी गणेशलाई मान्ने जति देवी देवताहरू हुनुहुन्छ, ब्रह्मा विष्णु प्रजापति जे जे भने पनि उहाँहरूसँग सँगै नाग देवता हुनुहुन्छ र सबै देवताहरूको रक्षकको रूपमा, सुरक्षाको रूपमा नागदेवता हुनुहुन्छ र हाम्रो पनि रक्षक र सुरक्षक चाहिँ नागदेवता हुनुहुन्छ र हामीलाई रक्षा गर्नुहोला, सुरक्षा गर्नुहोला, जलको वर्षा समयमा गरिदिनु होला भनेर यसरी आराधना नागदेवताको गर्नुपर्छ। नागदेवताको प्रत्येक वर्ष नागपञ्चमीका दिनमा आराधना गर्दा कुनै पनि नागदोषहरू लाग्दैनन् र कुण्डलीमा राहु र केतु ग्रह बिग्रिरहेको छ, खराब स्थितिमा छ भने पनि नागको पूजा गर्नाले ती राहु केतु ग्रहहरू पनि शान्त हुन्छ भन्ने प्रमाणहरू प्रशस्त भेटिन्छ। यो नागपञ्चमीसँग सम्बन्धित भिडियो मैले यति नै प्रस्तुत गरेँ र अरू केही हजुरले नबुझ्नुभएका कुरा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। जय नागदेवता।